सामुदायिक वन उपभोक्ता समूह, म अस्ति एउटा कुरा, त्यो हाम्रो लिगल इन्टिटी हो, नेपाल सरकारका कानुनले बनाएको इन्टिटी हो। त्योभन्दा बाहिरका इन्टिटीहरूले पनि महासङ्घ बनाएका छन्। त्यसकारण ती समूह र फेकोफोन यो महासङ्घको बिचको अन्तर सम्बन्धलाई एकदम कसिलो बनाएपछि बल्ल हाम्रा लबिङ एडभोकेसी यति गर्नै पर्दैन, त्यो हामी समृद्धिको एडभोकेसीतिर जान सकिन्छ। त्यसकारण म त्यता जान चाहन्छु, म त्यता भन्न चाहन्छु। म वन प्रहरी सङ्घको हिसाबले हिजो 46-51सम्म त सामुदायिक वन हुनैपर्छ, त्यहाँ चाहिँ कोही वन प्रहरी हुन हुन्न भने त्यसलाई हामीले उडाउँथ्यौँ कुनै कार्यक्रममा, यो कस्तो मान्छे रहेछ, यत्रो समय तालिम चलायो सामुदायिक वनको विपक्षमा, त्यो मान्छे एक्लिन्थ्यो नि। अहिले के छ भने त्यो विरोध गर्ने मान्छेको ग्रुप ठुलो छ, त्यो हुन्छ सामुदायिक वनलाई नयाँ तरिका लानुपर्छ भने यता कुनातिर गएर बोल्नुपर्ने अवस्था छ। त्यसकारण यो पनि सामुदायिक वनको भावी गन्तव्यका लागि यो समस्या हो। यो समस्यालाई हामीले सामूहिक रूपमा समस्याको रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। एउटा कुरो म बिरुवा हाम्रो भरत सरलाई भन्छु कि यो शक्ति कहाँ छ भन्ने कुरो नि परिवर्तनका लागि यो म जोखै भन्छु है। एउटा ओम शान्ति त्यहाँ मेरो घर टोल वरिपरि हुनुहुन्छ, कोही होला मैले भावनामा चोट नपुगोस्, मैले उहाँ सोधेँ तपाईँहरू उहाँ राष्ट्रपति, प्रधान न्यायाधीश, प्रधानमन्त्री, जिल्लामा गयो भने न्यायाधीश, पुलिस प्रमुख किन खोज्नुहुन्छ? यो बागमतीमा यहाँ उसमा हुने मान्छेलाई त्यो राखी बाँधेर स्वर्गतिर लाने बाटो बनाइदिनु हुन्न, किन त्यो ठुल्ठुला पावरफुललाई मात्रै जानुहुन्छ? यो त भएन, यो भएन, राम्रो भएन, मेरो घरमा नि लिएर आउनुहुन्छ कि त्यो चाहिँ त्यो बागमतीको किनारा हुने मान्छेलाई स्वर्ग जानु पर्दैन, खालि पुलिस, न्यायाधीश, मन्त्रीहरू मात्रै जाने, यो त भएन। तपाईँहरूको यो फन्डामेन्टली नै तपाईँहरूको यो भएन भनेको के भन्नुभयो भने यो तपाईँको कुरा त ठिकै हो, तर सामाजिक नेतृत्व लिडरलाई त्यहाँ ल्याएपछि उसलाई देखेर सबैले गर्लान् भनेर त्यो गरेको हो। त्यसकारण हाम्रो उद्देश्य त त्यही बागमतीका किनारै बस्नेलाई हो, तर बागमतीका किनारमा बस्नेलाई गर्नभन्दा अब त्यहाँको पुलिस प्रमुखलाई गएपछि उसलाई देखेर नै गर्ला। त्यसकारण हाम्रो भारती र हाम्रो घनश्याम सरको पनि त्यही होला भन्ने लाग्छ कि मलाई, किन भन्दा त्यो ठुलो ठाउँमा गएपछि देखेरै होला नि। मैले पनि त्यो, म पनि एमालेको समर्थक हो, म के लान्छु भने त्यो पार्टीले यी एजेन्डा उठाएर लैआओस् न, त्यहाँ बसेर झगडा गर्नु पऱ्यो। किन भन्दा हामीले त राजनीति सबभन्दा ठुलो परिवर्तन गर्ने शक्ति त्यही चाहिन्छ भन्छौँ नि। म वास्तवमा यहाँ ओपनली भन्छु, म किन एमालेको समर्थक बनेको छु, बन्छु, बनिरहेको छु अहिलेसम्म भने यो पार्टीले हामीले यहाँ आज उठाएका, भरत पोखरेलले उठाएका समस्याको नेतृत्व गरोस्, यसले गर्ला कि अरूले भन्दा यसले गरिदिए हुन्थ्यो भन्ने आशाले गरेको छु। उहाँहरूले त्यहाँ गएर घर माथि नै गएर घचघचासी गर्लान् कि भन्ने हिसाबले चाहिँ गर्नुभएको होला भन्ने मलाई लाग्छ है। त्यसकारण यो खालि मैले उ गरेँ, यो पनि एउटा तरिका हुनुपर्छ भन्ने मलाई लाग्छ। यति भन्दै यस्ता धेरै कुराहरू मैले सानातिना नोट गरेको थिएँ, तर यहाँ यो अहिले यहाँ भन्ने समय पनि छैन। तर म यहाँ एउटा के कमिटमेन्ट गर्छु भने वन प्राविधिक सङ्घ अथवा भरत सर पनि त्यसको मेम्बर हो, अब ध्रुव सर यहीँ हुनुहुन्छ, कृष्ण सर हुनुहुन्छ, थुप्रै जानुभयो, कति चाहिँ यहाँ आत्तिएर जानुभयो, अरू प्रोग्राम छ, बिन्दु म्याडम त्यहीँ हुनुहुन्छ, अर्को प्रोग्राम सामुदायिक वनको भएर जानुभयो। तर हामीले यहाँभित्र एक खालको लबिङ एडभोकेसी अथवा यसलाई परिवर्तन गराउने माइन्डसेटमा हामीले चाहिँ काम गर्नुपर्नेछ अनि समूहसँग मिलेर हामीले काम गर्नुपर्छ। यसका लागि त्यहाँ भए पनि, बाहिर भए पनि, यता भए पनि, उता भए पनि हामीले गर्ने उद्देश्य त्यही हो। कोही पार्टीसँग एफिलिएसन होला, कोही स्वतन्त्र होला, कोही हिजो एफिलिएसन भएको आज छोडेर होला, तर हाम्रो उद्देश्य यही काम गर्नका लागि हुनु पर्यो। अनि यो कहीँ कसै समर्थक र विरोधले केही काम गर्दैन, खास ठुलो महत्त्व राख्दैन भन्ने मैले कुरा राख्दै फेरि पनि यो सामुदायिक वनको उत्सव फेरि अझ राम्रो तरिकाले मनाउन सकियोस्।